आदरणीय दर्शकवृन्द नमस्कार। रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। हामी देशभर निर्वाचन छ, निर्वाचनमय भएको छ देश र यही निर्वाचनका विषयमा केन्द्रित रहेर संवाद गरिरहेका छौँ निरन्तर रूपमा र आज पनि निर्वाचनकै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ लामो समयदेखि पत्रकारिता गर्दै आउनुभएका तर हाल चाहिँ जुम्लाबाट प्रगतिशील लोकतान्त्रिक पार्टीबाट उम्मेदवार बन्नुभएका मनऋषि धिताल। स्वागत छ कार्यक्रममा।
नमस्कार, thank you Rohit sir. Jumla किन रोज्नुभयो भन्नुपर्दाखेरि राजनीतिक रूपमा भन्दा पनि बढी म भावुक हुने सम्भावना पनि छ। मातृभूमिको माया साँच्चै गहिरो नै हुँदो रहेछ। म 10 वर्षको उमेरमा जुम्लाबाट बाध्यतावश बसाइ सर्नु पर्यो हामी। तैपनि म जहाँ जता पुगे पनि बसाइ सरिसके पछाडि अथवा त्योभन्दा पछाडिको जीवनयात्रामा जहाँ पुगे पनि मैले देख्ने हरेक सपना जुम्लाकै हुन्थ्यो। र झन्डै झन्डै 40 वर्ष जति भयो जुम्लाभन्दा बाहिर भएको म। र मैले 40 वर्ष यता मैले समाज जे जति देखेँ बुझेँ त्यो जुम्लाको माटोले नै मलाई हुर्काएर 10 वर्षसम्म जे मलाई हुर्कायो बुझायो ती सपनाहरू देखिराख्ने कुरा भयो। र अब मेरो आफ्नो कर्तव्य बाँकी समय मैले जुम्लाकै लागि दिनुपर्छ, किनकि म जस्तै त्यो बेलाका 10 वर्षका बच्चाहरूको अवस्था जे छ अहिले पनि त्यो छ भन्ने मलाई अनुभूति भयो। र राजनीतिमा पनि मैले पछिल्लो चरणमा फेरि कर्णाली क्षेत्रमा घुम्ने डुल्ने गरेको पनि थिएँ। मेरो आमाको निधन त्यहीँ नै भएको थियो र मलाई अहिले पनि त्यो आमालाई त्यहाँको स्थानीय आर्यघाट भनौँ त्यहाँ जलाएको त्यो आगोको लप्काले अहिले पनि मलाई जहिले पनि त्यहाँ आउनुको लागि प्रेरित गर्छ भन्ने अथवा के भनौँ, र त्यो नै मुख्य कारण हो। र हाम्रो पार्टीले पनि फेरि जुम्ला जानको लागि निर्णय गर्यो, त्यो भएर म जुम्ला गएँ।
10 वर्षमा त्यहाँबाट हिँड्नुभयो बाध्यता केही कारणले होइन, त्यसपछि तपाईँ यस्तो ठाउँमा पुग्नुभयो कि संसारकै सबैभन्दा विकसित पनि एकदम सुख मिल्ने ठाउँमा पुग्नुभयो, अस्ट्रेलिया पनि बस्नुभयो।
हजुर, हो,
तपाईँ लाग्छ अब जुम्लाबाटदेखि अस्ट्रेलियासम्मको यात्रा गर्दाखेरि अब फेरि जुम्ला फर्किनु पर्ने अवस्थाको त होइन, फेरि तपाईँ केले डोर्यायो होला भन्ने मान्छेलाई लाग्छ नि त होइन।
हजुर, हो, हो, ठिक हो,
तपाईँ त अब एक खालको हरेक हिसाबले सम्पन्नताको जीवन बिताउन सक्ने अवस्थाको मान्छे फेरि फर्किनु भयो भन्न खोजेको, किन दुःख बेसाउनु भयो भनेको कि मैले।
त्यो हजुर, त्यही यस्तो हो। यो दुःख चाहिँ होइन जस्तो लाग्छ, किनकि मैले आफूले मेरो आफ्नो जीवनको कर्तव्य जे निर्धारण गरेँ त्यो कर्तव्य निर्धारण गरेपछि जहिले पनि म रोजेको बाटोमा हिँड्दाखेरि त्यहीँ त्यहीँ पुगेको छु। रोजेको बाटो भन्नाले जति बेला अलिकति मेरो आफ्नो चेतना स्तरको विकास भयो, राजनीति रोजे पछाडिको कुरा, हामी 51मा काठमाडौँ आइयो, 51मा आइसके पछाडि 52मा जनयुद्ध भयो, अनि त्यो जनयुद्ध हामीले रोजियो। अनि रोजेपछि जनयुद्धमा रोजेपछि पुग्ने बाटो भनेको एक दुईवटा थियो, मुक्तिको बाटो अलिक टाढाको कुरा थियो, कि मृत्युको बाटो थियो कि जेलको बाटो थियो। अब संयोगवश अब मृत्यु त हामीले चुम्न पाइएन, तर जेल हामी बस्यौँ, किनकि त्यही बाटो हिँडेको हुनाले, रोजेको बाटो भएको हुनाले त्यहाँ पुगियो भन्न पर्यो। र अनि फेरि सबै जेल, जङ्गल, प्रवास अथवा यी सबै जहाँ जहाँ गए तापनि राजनीतिक रूपमा, सामाजिक रूपमा आफूले गर्नुपर्ने कर्तव्य आफूले जुन निर्धारण गरियो र त्यो कर्तव्य अन्तर्गत मलाई चाहिँ आफ्नो मातृभूमिको र आफूलाई त्यो माटोले सम्झिरहेछ। मैले जेसुकै गतिलो जीवन देखे तापनि त्यो जीवनप्रतिको मलाई छुट्टै खालको आकर्षण चाहिँ भएन। बरु त्यहाँ जे छुटेको जीवन जुन छ, मसँगै बालककालमा हुर्केका जो साथीहरू हुनुहुन्छ अहिले पनि उहाँहरू आफ्नो हिसाबले सङ्घर्ष गरिरहनु भएको छ। उहाँहरूको जीवन जुन सङ्घर्षको जीवन मलाई सुन्दर लाग्यो र त्यसपछि उहाँहरूसँगै नै मलाई सहकार्य गर्न मन लाग्यो र मेरो आफ्नो जीवनको कर्तव्य त्यो बाँकी छ भन्ने लागेर अनि फेरि मलाई चाहिँ त्यो बाटो हिँड्न मन लाग्यो।
एकदम उर्वर उमेरमा लगानी गरेको पार्टी पनि फेरि छोड्नुभयो क्या तपाईँले चाहिँ।
हो, यो पनि हो, यो पनि एउटा कुरा साँच्चै गम्भीर चाहिँ छ। म आफूले चाहिँ गम्भीर रूपमा सोचेको पनि हो, किनकि 30 वर्षसम्म विविध चरणहरू हामीले पार गऱ्यौँ होइन। अघिल्लो 10 वर्ष एउटा चरण पार गऱ्यौँ हामीले, एउटा भीषण सङ्घर्षको चरण रह्यो। अर्को 10 वर्ष हामीले शान्ति प्रक्रियाको भनेर त्यो अर्को चरण बितायौँ। अर्को 10 वर्ष फेरि अब नयाँ संविधान बनिसक्यो, नयाँ संविधान बनिसकेको हुनाले अब त शान्ति र समृद्धिको बाटो अलि सरासर अगाडि बढ्छ भन्ने सोचियो। अर्को 10 वर्ष पनि बितिसक्यो र पछिल्लो दशकमा चाहिँ अलि बढी नै सोच्न बाध्य भयो हामी। खास गरी 72 र 82 को जुन यो दशक छ, यो बिचमा चाहिँ यो लोकतन्त्र गणतन्त्र त हामीले स्थापना गऱ्यौँ, यो जुन 72 को संविधानले संस्थागत पनि गर्यो, तर यो 10 वर्षमा यो दशकमा चाहिँ यो लोकतन्त्र गणतन्त्र चाहिँ अर्कै तन्त्रले कब्जा गरिदिएछ कि त्यो तन्त्र स्थापित भएको हामीले थाहै भएनछ। र बिस्तारै हामीले छलफल गर्दै गर्दा, समीक्षा गर्दै गर्दा यो विगतका कुनै तन्त्रहरू जस्तै एउटा नयाँ तन्त्रको चाहिँ स्थापना भयो भन्ने गहिरोसँग थाहा भयो र त्यो तन्त्र स्थापना गर्ने फेरि हाम्रै आदरणीय नेताहरू भइदिनु भयो र उहाँहरूले पार्टीभित्र पनि पार्टीलाई पनि त्यस्तै खालको तन्त्रमा नेतातन्त्र भन्ने भाष्य आजभोलि निर्माण भएको छ। अनि जनतामा पनि त्यही खालको उहाँहरूले गरेपछि पार्टीभित्र पनि न अभिव्यक्ति स्वतन्त्रता, न चाहिँ पार्टीभित्र धेरै नै कमी कमजोरीहरू, धेरै नै खराबीहरू, भ्रष्टाचारको केन्द्र पार्टी बन्ने, हामी आफै भनौँ सरासर आफ्नो जीवनमा इमान्दारितापूर्वक हामी लागिरहेका छौँ, तर त्यो पार्टीको र ती नेताहरूका हामी कार्यकर्ता हौँ भन्न पनि जन भनेर उभिन पनि गाह्रो हुने खालको परिस्थिति हाम्रै नेतृत्वको टिमले नै बनायो भन्ने मलाई लाग्छ। त्यो भएको हुनाले त्यो नेतातन्त्र विरुद्ध अब 30 वर्षको भारी जुन थियो त्यो बिसाएर हामी चाहिँ नयाँ यात्रामा हिँड्यौँ र यो नयाँ यात्रा फेरि राजनीतिक यात्रा नै भएको हुनाले यो चाहिँ राजनीतिक रूपमै अगाडि बढिएको छ। र त्यो पार्टी फेरि कस्तो भयो भने त्यही पार्टी जुन हामीले अहिले भनिरहेका छौँ, खास गरी जनयुद्ध गरेको पार्टी, शान्ति प्रक्रियामा एउटा भूमिका निर्वाह गरेको पार्टी, नयाँ संविधान निर्माण गरेको पार्टी, त्यो त्यही रूपमा चाहिँ रहिसकेको थिएन। र पछिल्लो जेनजी आन्दोलन समेतमा आइपुग्दाखेरि र त्यो नवयुवाहरूको आन्दोलनले पार्टीको पनि त्यो अस्तित्व वास्तवमा सबै पार्टीहरूको त्यो अस्तित्व रहिसकेको अवस्था थिएन, जनतामा चाहिँ छैन। केही ब्युरोक्रेटिक टिम त सबैतिर छ, किनकि ठुलो खालको एउटा प्रशासनिक दस्ता चाहिँ हामी पनि थियौँ, बनाइएको छ भनौँ, बनाउनु भएको छ उहाँहरूले। त्यो दस्ता बाहेक साँच्चै जनता छैनन् र आस्था चाहिँ छैन त्यहाँभित्र, र नितान्त स्वार्थवश केही साथीहरूको झुन्ड चाहिँ छ। हामीले ती सबै कुराहरू त्यागेर नै नयाँ खालको एउटा राजनीतिक यात्रा सुरु गरेका छौँ।
जुम्लाबाट 10 वर्ष हुँदा हिँड्दाखेरि काठमाडौँ आउँदा एउटा जोखिम थियो होला 51 सालमा, म पनि 50 सालमा प्रवेश गरेको हो, त्यतिखेर छुट्टै खालको जोखिम थियो। त्यसपछि फेरि 10 वर्ष जनयुद्ध अर्को खालको जोखिम भयो, अघि नै भन्नुभयो कि मृत्यु कि चाहिँ जेल, होइन, त्यो जोखिम उठाउनुभयो। तपाईँले काठमाडौँबाट फेरि हामी जस्तो मान्छे अस्ट्रेलिया पनि एउटा खालको जोखिम हो, त्यो जोखिम पनि पार गर्नुभयो। अब फेरि अब जोखिम सकियो होला तपाईँको जीवनमा भन्ने मलाई लाग्थ्यो, फेरि जुम्ला सजिलो बाटो हिँड्न मन पर्दैन जस्तो लाग्यो।
जोखिमै मनपर्छ मलाई त्यति धेरै। अब मलाई त्यो चाहिँ जोखिमको बाटो त साथीहरूले भन्नुभएको छ, साथीहरूले, मेरा शुभचिन्तकहरूले सबैले भन्नुहुन्छ, त्यो मलाई अलि बढी नै माया गर्नुभएछ जस्तो लाग्छ। र किन माया गर्नुभयो भने म त्यस्तै जोखिमको बाटो हिँड्न रुचाउने भएकैले माया गर्नुभयो होला जस्तो लाग्छ। र म आफूलाई चाहिँ फेरि पनि जोखिमको पनि भन्दैन, म आफूले इमान्दारितापूर्वक भन्नुपर्दा म जेल त परेँ, तर मेरा धेरै कामरेडहरूले, साथीहरूले जुन चरम यातना पाउनुभएको थियो त्यो लेभलको यातना मैले चाहिँ पाइनँ, होइन, मैले शारीरिक यातना पाइनँ, मानसिक यातना त भयो होला। त्यो हिसाबले गर्दा म साँच्चैको क्रान्तिकारी हुँ कि होइन भन्ने कुरामा मैले मलाई नै डाउट गर्थेँ कि होइन, ती मेरा मित्रहरू, मेरा कमरेडहरूले पाएको यातनाको जुन चरम ऊ थियो त्यो मैले पाएको भए म के गर्थेँ भन्ने म मलाई नै प्रश्न सोध्थेँ। र त्यसकारण हो त्यसकारण चाहिँ म होइन है, यो बाटो चाहिँ छोड्नुहुन्न, किनकि तिनको सारा यातनाको भागीदार हामी पनि छौँ।
ए कम यातना पाएकोले म कतै क्रान्तिकारी भइनँ कि भन्ने।
मेरा कलमले, मेरा अक्षरले पनि तिनलाई त्यो सबै बेहोर्न, होइन, तिनलाई दृढ हुनको लागि त्यस्ता यातनाका शिविरबाट पनि उनीहरूलाई दृढ भएर बाहिर आउनुको लागि प्रेरणा दिएको छ भन्ने मलाई एउटा खालको त्यो पनि भयो। अनि अर्को चाहिँ जुन पछिल्लो युद्धको मोर्चामा पनि म धेरै ठाउँमा गएँ, धेरै युद्धका मोर्चाहरूमा, धेरै लडाइँका ठाउँहरूमा गएँ। मैले एज अ जर्नलिस्टकै रूपमा, पत्रकारकै रूपमा गएँ। मैले धेरै ठाउँमा भिडियोहरू खिचेँ, रिपोर्टिङहरू गरेँ, डायरीहरू लेखेँ। हाम्रो वरिपरि ठुलो बमबार्डिङ, होइन, हवाई हमला, यी सबै कुरा बेहोरेँ। तर साँच्चै मलाई यो संयोगले पनि होला गोलीले छिनेन, कहीँ कतै मलाई कुनै घाउ चोट पनि लागेन। र साँच्चै मलाई घाउ चोट लागेको भए म कतिको क्रान्तिकारी हुन्थेँ होला, बस्थेँ होला भनेर मैले फेरि पनि मप्रति नै डाउट गरेँ। र त्यो डाउटले मलाई के गर्यो भने होइन है, तिमी चाहिँ निरन्तर अझै हिँड्नुपर्छ भन्ने खालको एउटा उत्प्रेरणा जस्तो पनि त्यो भयो। र पछिल्ला समयमा जब 72मा यो जुन संविधान निर्माण भइसके पछाडि एक खालको अब चाहिँ पूर्ण रूपमा एउटा बाटो सोझियो भन्ने कुरा पनि थाहा भयो। र त्यसपछि मैले आफूले चाहिँ अघिल्लो 20 वर्षको मेरो स्वयंसेवक जीवन जुन चलिरहेको थियो र त्यसपछिको जीवन चाहिँ अब स्वयंसेवक रूपमा चल्न सक्दैन भन्ने कुराको एउटा निष्कर्ष निकालेपछि ठिकै छ त म जिरोबाट सुरु गर्छु फेरि भनेर मैले चाहिँ प्रवास रोजेँ। तर प्रवास रोज्दाखेरि पनि फेरि मलाई के भइदियो भने त्यहाँ पनि यस्तो खालको मैले अनर पाएँ कि प्रवासी नेपालीहरूको बिचमा जुनसुकै ठाउँमा गए पनि त्यहाँ मलाई चाहिँ राम्रो खालको सम्मान, किनकि सायद त्यही अघिल्लो 20 वर्षको स्वयंसेवाको परिणामले पनि होला, त्यहाँको समुदायले, त्यहाँको नेपाली समाजले, त्यहीँकै समाजले पनि मलाई फेरि पत्रकारिता मेरो ब्याकग्राउन्ड भएको हुनाले त्यो देशका राजनीतिक दलहरूले पनि, त्यहाँका मिडियाहरूले पनि सम्झिने खालको एउटा इन्भाइरोमेन्ट बन्यो। र त्यसले गर्दाखेरि म त समाजसँग त टाढा हुन नै नसक्ने भएँ। र त्यहाँ पनि हामीले सामाजिक कामहरूमा नै बढी व्यस्त भयो, अरू कामहरूभन्दा पनि पत्रकारिताको काममा पनि म व्यस्त भएँ। अनि त्यो सबै हेर्दाखेरि म त मेरो जोखिमको भन्दा पनि मलाई जोखिम मोल्न आफ्नो हिसाबले धेरै ठुलो जोखिम र अन्तिम जोखिम मोलेको जस्तो चाहिँ लाग्दैन। तर म आफूलाई फेरि त्यो बाटोमा हिँडिरहन चाहिँ आनन्द लाग्छ र एउटा कर्तव्य यस्तो खालको बोध हुन्छ कि म त छुटेँ नि त त्यहाँ भन्ने खालको भइरहन्छ। र त्यो भावना अहिले जुम्ला जानुको अर्थ पनि साँच्चै भन्नुहुन्छ भने मेरो लागि अलि अघिल्ला पार्टीहरूमा भएको भए खादा माला होइन, त्यसपछि मञ्चहरू रेडी हुन्थे, एयरपोर्टमा स्वागत गर्ने मान्छेहरू हुन्थे, साँझ बस्नको लागि केही समस्या हुने कुराहरू थिएनन्। ठुलो खालको एउटा वैभव हामीले निर्माण गरेका थियौँ अर्कै पार्टीमा हुँदाखेरि भनौँ न, त्यो खालको थियो। तर त्यो सबै कुरालाई फिर्ता गरेर, त्यो सबै कुरालाई भुइँमा बिसाएर अहिले हामी जिरोबाट सुरु गरिरहेका छौँ। यसमा पनि फेरि आनन्दै लागिरहेछ।
अब तपाईँले 40 वर्षपछि जुम्ला खोज्नुभयो कि अब तपाईँ जान त जानुभयो कि, तर खास गरेर अब जुम्लामै रहन्छु भन्ने हिसाबले तपाईँले जुम्ला खोज्नुभयो। अब त्यो जुम्लाले चाहिँ तपाईँलाई खोजेको छ कि छैन त फेरि?
मलाई लाग्छ जुम्लाले खोजेको छ।
ए
किन खोजेको छ भने यसका दुई तिनवटा कारणहरू छन्। जुम्लामा सरल मान्छेहरू पनि छन्। नितान्त चाहिँ जुम्ली जनताको अभिमत ल्याएर काठमाडौँमा व्यक्तिगत नायकत्व मात्रै स्थापित गर्ने अथवा कोही बाहुबली मान्छेहरू नै यहाँका मुक्तिदाताहरू हुन् भन्ने खालको जुन भाष्य निर्माण गरिएको छ, त्यो ठाउँमा चाहिँ म जस्ता पात्रहरू यदि जाँदाखेरि त्यस्तो होइन है, धेरै बाहुबली मान्छे चाहिँ हाम्रो साथी वा हाम्रो नेता नहुन पनि सक्छ, हामी जस्तै सरल मान्छे पनि हुनसक्छ, हाम्रै भाइछोरो पनि हुनसक्छ, धेरै पैसा आदि इत्यादि नहुने मान्छे पनि हुनसक्छ, धेरै चाहिँ ठुलो चाहिँ जत्था आफ्नो वरिपरि नहिँडाल्ने मान्छे पनि हाम्रो नेता हुनसक्छ, हाम्रो एउटा पात्र हुनसक्छ, हाम्रो प्रतिनिधि हुनसक्छ भन्ने कुरा चाहिँ निकै राम्रोसँग चर्चा भएको छ। र त्यसरी त्यो कुराको लाई स्थापित गर्न पनि र अनि किनकि पछिल्लो चुनावहरूमा धेरै यस्ता कुराहरू स्थापित भए जुन उहिल्यै महाभारतकालीन साम दाम दण्ड भेद नभइकन राजनीति हुँदैन, चुनाव हुँदैन भन्ने भाष्य जुन छ, त्यो भाष्यलाई चाहिँ मैले असफल पार्नको लागि पनि म गएको हुँ। र अघिल्लो पटक 79मा पनि मलाई त्यहाँ जाने कुरा पनि थियो, पार्टीले पठाएको पनि थियो आधा बाटोसम्म, तैपनि त्यो बेला म अर्को अन्य विशेष कारणले गर्दा म फर्केँ। तर जुम्लाको लागि म त्यहीँ नै जन्मेको, त्यहीँ हुर्केको, पछिल्लो जनयुद्धकालमा पनि मैले यात्रा गरेको हिसाबले निरन्तर बसोबास नगरे पनि जुम्लामा म एक हिसाबले व्यक्तिगत रूपमा माया गर्ने पात्र नै हो। र यसपटक चाहिँ चुनावकै रूपमा प्रतिनिधिकै रूपमा जाँदाखेरि वास्तवमा गाउँ गाउँमा एउटा चर्चा छलफल चाहिँ सुरु भएको छ।
अब जुम्लामा तपाईँ प्रतिस्पर्धी निर्वाचनमा उम्मेदवार भइरहँदाखेरि तपाईँको मुद्दा चाहिँ के हुन्छ त? अब जुम्लामा जस्तै अब धेरै नै समस्या होला जस्तो लाग्छ कि हामीलाई यहाँबाट हेर्दा। अब त्यहाँको चाहिँ अब किसानको अब पसिनाको कुरा होला, महिलाको श्रमको कुरा होला, सडक, शिक्षा, स्वास्थ्य, तपाईँ मूल नारा चाहिँ के हो अथवा मुद्दा चाहिँ के हो लिएर जाँदै हुनुहुन्छ तपाईँ?
हजुर, मैले आफूले पहिलो मुद्दा त हजुर हो, अहिले भर्खर चाहिँ हामीलाई के छ भने राजनीतिक रूपमै यो पछिल्लो जुन नवयुवाहरूको आन्दोलन पछाडिको जुन परिस्थिति सिर्जना भएको छ, त्यो परिस्थितिबाट त्यसलाई चाहिँ निकास दिनको लागि हाम्रो प्रतिनिधित्व चाहिन्छ भन्ने कुरा बुझाउन खोजिरहेछौँ।
फेरि अरूभन्दा फरक पनि हुनु पऱ्यो।
त्यो बुझाउन त मुस्किल छ, थाहा छ, किनकि नवयुवाहरूको आन्दोलनको प्रभाव ती दुर्गम जिल्लाहरूमा के कस्तो पर्यो त्यो कुरा तथ्य रूपमा अझ आउन बाँकी नै छ। यद्यपि अहिले चाहिँ कर्णालीकै फेरि धेरै नवयुवाहरू यहाँ जुन त्यो आन्दोलनमा सहभागी हुनुभएको रहेछ र उहाँहरूको सन्देश पनि त्यहाँ पुगेको छ। त्यो भएको हुनाले उहाँहरूको अभिभावकहरूले नवयुवाहरूले के खोजेका थिए भन्ने कुराको छलफल भएर र ती नवयुवाहरूले गरेको आन्दोलनको मर्म के हो, त्यो मर्मलाई समात्ने मान्छेहरू को हुन् भन्ने कुराको बहस पनि सुरु भएको छ र म मुख्यतया त्यही नै लिएर गएको हुँ अहिले। खास गरी त्यो भनेको यो नेता भनेको देउता भगवान् जस्तो मान्ने जुन प्रथा प्रचलन पछिल्लो 10 वर्षमा अलि विशेष गरी हाबी भयो, त्यो सत्य होइन। देउता वा भगवान्लाई आफ्नै स्थानमा राखौँ, नेता भनेको मान्छे हो भन्ने कुरा स्थापित गर्ने पहिलो कुरा छ। दोस्रो चाहिँ नेताहरू नै भनौँ, तिनै नेताहरू भ्रष्टाचारको त्यो सञ्जालको यस्तो चाहिँ सञ्जाल निर्माताहरू भए, त्यसैले त्यो कुरा पनि जनतालाई बुझाउनु पर्ने छ भन्ने हिसाबले हामी जनतामा गएका छौँ। किनकि त्यसको प्रतिबिम्ब त्यहाँ जिल्लासम्म छ कि फेरि माथिको नेताले बनाएको ठुलै भ्रष्टाचारको सञ्जाल नेटवर्क जुन छ त्यसको तल तलसम्मको नसा नसा चाहिँ त्यहाँ फेरि गाउँसम्म पनि पुगेको छ।
तपाईँले जेनजी विद्रोहको कुरा गर्नुभयो। यसो मैले जुम्लाको अघि सरसरी हेर्दाखेरि पञ्चायतकालदेखि नै अलिक विद्रोही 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 जस्तो खालको जिल्ला जस्तो देखिँदो रहेछ।
हजुर, त्यो छ, हो हो
अब अहिले जेनजी विद्रोहपछि त फेरि त्यसको नेतृत्व कसले गर्छ भन्ने आफ्नै आफ्नै तर्क छ, आफ्नै बहस छ।
हो छन्, हो हो
तर पनि अब अहिले नयाँ पार्टीले गर्छ भन्ने यसो बुझाइ जस्तो देखिन्छ।
हो छ छ हो
उसको पनि उम्मेदवार छ भनेपछि त्यो जेनजी पुस्ताको त्यो विद्रोहको प्रतिनिधित्व उसले गर्छ कि तपाईँले गर्नुहुन्छ भन्ने प्रश्न होला नि त फेरि।
हो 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 त्यो छ। अनि त्यही मैले अघि मुद्दै भन्दै थिएँ, दुईवटा भने मैले, खास गरी चारवटा छन्, चारवटा मध्येको तेस्रो चाहिँ म भन्दैछु अब।
Okay okay.
तेस्रो भनेको फेरि त्यही 10 वर्षमा हाम्रो 72-82को बिचमा एकदमै बढी पहिला पनि थियो होला, तर संस्थागत ढङ्गले यो जुन नातावाद, कृपावाद, पक्षपात जस्ता कुराहरू यति चरमचुलीमा हाम्रो नेताहरूले पुर्याउनु भयो कि फेरि लोकल हाम्रा गाउँ तहकाले पनि फेरि त्यही गर्नुभएछ कि त्यो भएको जनता त आजित रहेछन् होइन। त्यो एउटा कुरा भयो। र अनि अर्को अन्तिम कुरा भनेको अभिव्यक्ति स्वतन्त्रताको कुरा। पार्टीभित्र पनि अभिव्यक्ति स्वतन्त्रताको त्यति बलियो त्यहाँ आधार देखिएन र अभिव्यक्ति स्वतन्त्रता दिने देखिएन, किनकि नेतासँग प्रश्नै सोध्न नमिल्ने खालको, कसैले प्रश्न सोध्यो भने यो त अन्तैतिर जान लाग्यो भनेर उसलाई चाहिँ बाइकटै गर्ने खालको प्रवृत्ति त्यहाँ भयो। र ती नेताले फेरि समाजलाई पनि साँच्चैको यो अभिव्यक्ति स्वतन्त्रताको मर्म जे छ त्यो दिन चाहनु भएन र त्यसपछि यो सोसियल मिडिया ब्यान्डदेखि लिएर अरू कुराहरू आयो, त्यसको चरम रूपमा त्यो देखियो। त्यसैले यी चारवटा कुराहरू जनतासँग बुझाउनु पर्ने भएको हुनाले म गएको हुँ। र यहाँले भने जस्तै जुम्लामा अरू वैकल्पिक राजनीतिक पार्टी भन्न रुचाउने साथीहरू पनि मैदानमा हुनुहुन्छ। तर म आफू चाहिँ के लाग्छ भने मैले हरेक पटक म चाहिँ क्रान्तिको पक्षधर छु। त्यसैले पछिल्लो जुन त्यो नवयुवाहरूको आन्दोलन भयो त्यसको जुन विध्वंसको पक्ष जुन भयो त्यो दुर्भाग्यपूर्ण छ। कहिले पनि यो क्रान्तिमा आन्दोलनमा विध्वंसहरू हुन्छन्, तर म चेतनाको हिसाबले चाहिँ म त्यो क्रान्ति हो भन्छु। अब कसले घुसपैठ गरे, कहाँ के भयो, त्यो बहसहरू छन्, त्यो म त्यति धेरै बुझ्दैन। तर नवयुवाहरूले यो जुन चारवटा कारणहरू र चारवटा प्रवृत्तिहरू नेतातन्त्रले जबरजस्ती ढङ्गले हाम्रो समाजमा थुपर्न खोजेको थियो र लोकतन्त्र गणतन्त्र हाइज्याक गरेर केही सीमित नेताहरू, केही सीमित व्यक्तिहरू, तिन चारजनाले मात्रै उनीहरूको वरिपरि मात्रै सारा संसार चल्नुपर्ने, हिजो हिजोका दिनमा हामीले फालिसकेका तन्त्र जस्तै जस्तै तन्त्र स्थापना गर्न जुन खोजिरहनु भएको थियो त्यसको अन्त्य गर्न पनि हामी जानुपर्ने भयो र त्यो गयौँ। र अरू पनि वैकल्पिक राजनीतिक पार्टी वा राजनीतिक गर्न चाहने साथीहरू पनि मैदानमा हुनुहुन्छ, उहाँहरूसँग हामी प्रतिस्पर्धा गरिरहेका छौँ, बुझाइरहेका छौँ र त्यसको विचारसहितको विकल्प दिन सक्ने हामी हौँ भन्ने हाम्रो दाबी छ।
यो तपाईँको चाहिँ यी मुद्दाहरू हेर्दाखेरि एकदमै धेरै जनरलाइज अथवा देशभरिकै लागि काम लाग्ने सैद्धान्तिक खालको लाग्यो, तर त्यहाँको मान्छेले त त्यो कुरा त फेरि बुझ्दैन नि त। उसलाई त त्यहाँ धारामा पानी खोज्ला, सडक खोज्ला, आफ्नो को मूल्य खोज्ला, त्यहाँ मूलत उत्पादनहरूको बजार खोज्ला, ती कुराहरू नउठाइकन।
हो, सत्य कुरा। ल म त्यहीबाटै सुरु गर्छु। हो हो हो, म यो कुरा यो उठाउनै पर्नेछ, हामीले उठाउनै पर्नेछ।
ओके ओके,
र कसरी उठाउनु पर्नेछ भने योभन्दा अगाडिका हाम्रा साथीहरूले आफ्नो आफ्नो ठाउँमा 2015 सालदेखि अस्तिको 79 सालसम्म धेरै साथीहरूले काठमाडौँबाट केन्द्रसम्मको नेतृत्व गर्नुभएको छ। पछिल्लो दशकमा हाम्रो प्रदेश संसद पनि बनेपछि त्यहाँ पनि चारजना साथीहरूले सेवा गरिसक्नु भएको छ। उहाँहरू सबैले आफ्नो आफ्नो ठाउँमा कुनै न कुनै कामहरू गरेरै जुम्ला अहिलेको जुम्ला भएको होला। त्यसैले आफ्नो आफ्नो योगदानहरू आफ्नो ठाउँमा छन् नै। तैपनि फेरि ती कामहरूलाई म सम्मान गर्दै काम गर्न बाँकी धेरै कुराहरू छन्, धेरै अधुरा कुराहरू देखेँ मैले। ती अधुरा कुराहरू सांसदले गर्ने हो कि होइन त्यो त हामीले फेरि छलफल गर्नुपर्ने हुन्छ। एउटा सांसदले गर्न सक्ने हो कि होइन, गर्न मिल्ने हो कि होइन, पर्ने हो कि होइन, त्यो कुरा छँदैछ।
त्यो छुट्टै
तर साँच्चै भन्नुहुन्छ भने जुम्ला प्रवेश गर्ने नागमा भन्ने ठाउँ जुन छ, मुख्य मुख्य ठाउँ भने जुम्ला प्रवेश गर्ने, दायाँ लागेपछि खलङ्गा पुगिन्छ, बायाँ लाग्दाखेरि सिन्जा हुँदै हामी रारातालतिर जान्छौँ। त्यहाँ पुग्दा बित्तिकै जब तपाईँ गाडीमा चढ्नुहुन्छ, खास गरी सिन्जातिर बाटोघाटो साँच्चै बनेको छैन। ट्र्याक त छ तर अलिकति अप्ठ्यारो नै छ भनौँ त्यहाँ जानको लागि। त्यो बाटो कहिले राम्रो होला भन्ने जनताको मुद्दा छ। धाराहरू त पुगेको पनि देखिन्छ ठाउँ ठाउँमा, घर घरमा पनि पुगेको पनि देखिन्छ, तर साँच्चै खोल्नुभयो भने चाहेको बेलामा पानी आइरहेको छैन। बिजुलीका पोलहरू ठाउँ ठाउँमा उभिएको ठडिएको देखिन्छ, तर चाहिएको बेला बिजुली पनि पुगेको छैन। त्यसै गरी यो नेटवर्कको कुरा गर्दाखेरि, कम्युनिकेसनको कुरा गर्दाखेरि टेलिफोन छ, तर मैले मेरो दिदीसँग, मेरो दिदी हुनुहुन्छ सिन्जामा, उहाँसँग कुरा गर्नु पर्यो अथवा उहाँले मसँग कुरा गर्नु पर्यो भने उहाँ चाहिँ घरबाट बाहिर निस्केर अलि अग्लो डाँडामा गएर मात्रै मसँग कुरा गर्न उहाँको सम्भव हुन्छ। त्यसै गरी अहिलेको युवाहरू लगायत हामी सबै यो जुन इन्टरनेट सञ्जालमा जोडिन हामी सबैलाई रुचि छ, छिटो छिटो सूचना लिन रुचि छ। 5G 6G को बहस हामीले सहरहरूमा गरिरहेछौँ, त्यहाँ 3G 4G लाग्न पनि एकदमै मुस्किल मुस्किल अवस्था छ। यो एकातिरको कुरा भयो। यी सबै समस्याका कुराहरू पनि भएर अरू धेरै समस्याहरू पनि छन्। किसानको उत्पादनको बजारको कुरा छ, स्याउ हामीसँग राम्रो उत्पादन हुन्छ तर त्यो काठमाडौँसम्म आइपुग्न पनि गाह्रो छ र आइपुगेपछि त्यसले मूल्य प्राप्त गर्न गाह्रो छ, मूल्य प्राप्त गरे पनि अर्कोसँग प्रतिस्पर्धा गर्न गाह्रो छ। अनि त्यसपछि अब हाम्रो मार्सी चामलको निकै चर्चा पनि छ, सहरका चाहिँ 5 स्टारमा मार्सी चामलको भात खाने चलन पनि छ, अहिले फेसनको रूपमा बढेको पनि छ, त्यो खालको मार्केटिङ भइरहेको छ।
पाइन्छ, अहिले बोर्डै राखिन्छ होइन मार्सी।
तर त्यो साँच्चै उत्पादन कुन लेभलमा कसरी हुने होला, कसरी गर्ने होला, त्यहाँको खाना पुग्नेसम्म त्यहाँ गरेर बाहिर बजारसम्म अथवा अन्तर्राष्ट्रिय बजारसम्म कसरी पुर्याउने होला भन्ने कुराको बहस जनतामा छ। त्यसै गरी अब यो पशुपालनका सम्भावनाहरू पनि छ त्यहाँ जुम्लामा।
रोजगारीको एकदम समस्या धेरै होला।
हजुर, पशुपालनको सम्भावना छ र त्यो पशुपालनको सम्भावनाले दुई तिनवटा कुराहरू चाहिँ मासुको समस्या हल गर्नेदेखि लिएर समस्या नभनौँ त्यो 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 चाहिँ एउटा समाधानको कुरा छ। अर्को ऊनको कुराहरूबाट त्यसबाट हुनसक्छ। अनि पर्यटनको सम्भावनाहरू हामीसँग धेरै छ, किनकि हिमालहरू छन् हामीसँग, पातारसी हिमाल लगायत हिमालहरू छन्। अनि यतातिर हाम्रो सिरानमा राराताल छ। तर के छ भने पर्यटनको राम्रा सम्भावना हुँदाहुँदै पनि त्यहाँ चाहिँ यो हस्पिटालिटी क्षेत्रमा राम्रो काम अझै हुन बाँकी भएको हुनाले त्यहाँका होटलहरूमा राम्रो खालको बासको व्यवस्थापन अझै हुन सकेका छैन। बासको व्यवस्थापन भयो भने पनि न्यूनतम र आधारभूत सुविधाहरू पुग्न अझै पनि बाँकी छ। र त्यो पुर्याउनको लागि पर्याप्त चिजहरू छ, तर ट्रेन जनशक्ति छैन हामीसँग। त्यो जनशक्तिलाई ट्रेन गर्नुपर्ने कुराहरू पनि छ। यी धेरै कुराहरू म त समस्या समस्या पनि र समाधानै समाधान पनि म त्यहाँ देख्छु र ती सबै कुराहरू एउटा सेटमा राखेर समाधान गर्ने कसरी होला भन्ने कुरा पनि म आफूलाई चाहिँ लाग्यो।
अब अर्को चाहिँ अहिले त्यहाँबाट राष्ट्रिय प्रजातन्त्र पार्टीको एकजना सांसद प्रत्यक्ष हुनुहुन्थ्यो, अर्को त्यतिखेरको नेकपा माओवादीको समानुपातिक सांसद हुनुहुन्थ्यो।
र हजुर हजुर हजुर
उहाँहरू दुइटैको कुरा सुन्दाखेरि चाहिँ जुम्लामा गर्न बाँकी केही पनि छैन जस्तो गरेर यहाँ पनि आउनुभएको थियो, उहाँ यो कुर्सीमा पनि बस्नुभएको थियो ज्ञानेन्द्र शाहीजी, छैन भन्ने जस्तो गरेर उहाँले भन्नुहुन्थ्यो, त्यति समस्या रहेछन्।
त्यो हो हो
अब उहाँले धेरै काम गरेको भनेपछि मैले त यति धेरै योगदान गरेँ भनेर निस्केलान्, त्यसमा मन्दऋषि धितालले चाहिँ के योगदान गर्नुभयो त अहिलेसम्म जुम्लामा भन्ने खालको प्रश्न आयो भने
अब यस्तो छ, म यस्तो छ, त्यो प्रश्न आयो भने मसँग अहिले जनतालाई मैले ढाँट्नु छैन, किनकि म मेरो आफ्नो व्यवहारिक जिम्मेवारीले, हिजो मैले काम गरेको पार्टीको जिम्मेवारीले म त्यो भूगोलभन्दा टाढा रहेँ। तर म आफूलाई चाहिँ खास गरी 63 यता जुम्लामा जे जति कामहरू भइरहेका छन् ती कामहरूको बारेमा म जानकार छु। जस्तै सबभन्दा ठुलो काम भनेको, सबभन्दा बढी हाइलाइटेड भएको भनेको जुम्लामा अहिले पछिल्लो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान छ। अनि त्यसपछि कर्णाली विकास आयोग पनि थियो कुनै बेला, अहिले त त्यो छैन। ती दुवै निर्माण गर्ने प्रक्रियामा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ हामी नजिक बसेर कुराकानी सुन्ने, छलफल गर्ने, योजनामा काम गर्ने गर्थ्यौँ। अहिले सिन्जातिरमा बेल्टमा हेर्नुभयो भने त्यहाँ बाटो जानुभन्दा अगाडि नै सिन्जा बेल्टमा भनौँ र सबै जुम्लाभरि कुनै पक्की पुल पहिला थिएन। हामी सबै त्यहाँका युवा साथीहरू हामीले मिलेर त्यहाँ पक्की पुलको आवश्यकता छ भनेर एउटा सिङ्गो पुरानो गाविस भनौँ लाई जोड्ने र धेरै हजारौँ जनतालाई जोड्ने ठाउँमा हिमा नदीमा त्यहाँ पक्की पुल पनि बन्यो। अनि यी सबै कुरा, तर म यी कुराहरू मैले गरेको वा म जानकार चाहिँ छु, तर त्यो नेपाली जनताको करले, झापाको जनताले वा इलामको जनताले तिरेको अथवा कोही कर्मचारीले, प्रहरीले, व्यापारीले राष्ट्रलाई तिरेको करबाट अथवा चाहिँ हामीलाई वैदेशिक उसबाट भनौँ सहयोगबाट प्राप्त भएको होइन, रेमिटेन्सबाट प्राप्त भएको त्यो सारा जुन राष्ट्र कोष छ त्यो कोषबाट गएको बजेटबाट निर्माण भएका कुराहरू जुन हुन् त्यो नेपाली जनताकै खल्ती हो। एउटा खल्तीमा भएको पैसा अर्को खल्तीमा राख्न मैले योगदान गरेँ भन्नु चाहिँ त्यो अनैतिक हुन्छ जस्तो लाग्छ। र त्यस्तो अनैतिक कुरा म भोलिको दिनमा पनि भन्ने छैन, किनकि व्यक्तिको पहल चाहिँ हुन्छ र त्यो हामी सामाजिक काम, राजनीतिक काम गर्न चाहन्छौँ भने त हाम्रो कर्तव्य हो त्यो।
त्यो मैले गरेको भन्दा पनि राज्यले गरेको मेरो पहलमा भयो भन्ने खालको हुनसक्ला।
तर त्यो राज्यले गरेको त्यो हो। अब त्यो भन्नु चाहिँ अरूलाई भन्न दिने छुट दिउँ जस्तो लाग्छ, हामी भन्छौँ नि होइन।
जस्तै अब तपाईँका प्रतिस्पर्धी हेर्ने हो भने त धेरै आक्रामक देखिन्छन्, तपाईँ फेरि यति नरम हुनुहुन्छ, चुनाव त नरम भएर जितिँदैन भन्छन् फेरि।
हो, जनता नरम छन् नि, फेरि जनता नरम छन्।
ए
जनता किनकि जुम्लाको जनता भनेको सभ्य जनता हुन् होइन, सिभिलाइज जनता हुन् होइन। पुरानो सिन्जा सभ्यता, जुम्ला सभ्यताको कुरा छ, त्यहाँदेखि यहाँसम्म सभ्य जनता छन्, तर विद्रोही पनि छन्, फेरि सचेत जनता पनि छन्। चर्का कुरा, चर्का नारा, सपनाका कुरा अब नेपाली जुम्ली जनताले पत्याउँदैनन्। सरल पात्र, एउटा परिपक्व पात्र, सपनासहितको, त्यो पनि निजी सपना होइन कि सामूहिक सपनाहरू हामी निर्माण गरौँ भन्ने पात्रहरू खोजिरहेको छ। र मेरा केही मित्रहरू हुनुहुन्छ, मैले देखेको सुनेको पनि छु, ठुला ठुला भिडहरू लिएर हिँडिरहनु भएको छ, खादा माला लाएर अहिले चाहिँ विजय जुलुसहरू मनाइरहनु भएको छ। तर मैले त्यो के भनेको छु भने त्यो चाहिँ अहिले गर्ने बेला होइन, किन देश चाहिँ साँच्चै ठुलो सङ्कटबाट अझै पार पाइसकेको अवस्था छैन, खुसियाली मनाउनु पर्ने अवस्था पनि छैन। चुनाव भएर रिजल्ट आएर जित्दा पनि खुसियाली मनाउनु पर्ने अवस्था छैन भने अहिले त हामी जनताको बिचमा परीक्षा दिन गइरहेका छौँ। जनतालाई एउटा
तपाईँ व्यक्तिगत रूपमा चाहिँ आफ्नो प्रतिस्पर्धीहरूलाई के भन्नुहुन्छ? जस्तै अब राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार ज्ञानेन्द्र शाहीजी अब व्यक्ति हुनुहुन्छ, उहाँप्रति केही छ?
हजुर ठिकै छ, उहाँले आफ्नो मेहनत गरिरहनु भएको छ, मेहनत गर्नुहोस्, जनतालाई यी जुन 10 वर्षमा समस्याहरू भए त्यो बारेमा जागरण गर्नुहोस् र अरू साथीहरू सबैलाई भनौँ, उहाँलाई मात्रै होइन, मेरा सबै साथीहरू जो 10जना हुनुहुन्छ उहाँहरू सबैलाई जनताले राम्रोसँग हेर्नुहोस् पनि, र म कोही साथीहरू पनि खराब नराम्रो भन्ने पक्षमा छैन। तर मैले धेरै साथीहरू चाहिँ निजी सपनाका देखिरहेको छु। नेपाली जुम्ली जनताको मत ल्याएर काठमाडौँमा आएर आफ्ना निजी सपना भनौँ वा निजी ब्रान्डिङमा बढी चिन्ता जस्तो देख्छु मैले धेरै साथीहरूको, तर मेरो चाहिँ त्यो छैन। उहाँहरू सबैलाई शुभकामना चाहिँ मैले दिन सक्छु। तर म के भन्न चाहन्छु भने जुम्ली जनता भनेको साँच्चै सरल पनि छन्, विद्रोही छन् तर सरल पनि छन्। र डे टु डेको जुन जुम्ली जनताका समस्याहरूसँग हामी सबै मिलेर सँगै बसेर हामी समाधानका योजना पनि बनाउन सक्छौँ। भोलि चुनावमा जतिसुकै जितेर आउला, हामी सबैको कर्तव्य पनि हो त्यो। तर निजी ब्रान्डिङको लागि त्यति धेरै टेन्सन लिनु पर्दैन जस्तो लाग्छ।
तपाईँ अब जुम्ला छोड्नुहुन्न होइन? पराजित भए पनि जिते त यसै छोड्नुहुन्न?
म यस्तो छ, म जितेँ भने बरु मैले जुम्लाको लागि कम समय दिनुपर्ने हुन्छ कि यता संसद चल्ने के के गर्ने होला, मलाई त्यो चाहिँ चिन्ता छ। अन्य अवस्थामा चाहिँ मलाई मेरो आफ्नो जीवनको धेरै समय अब मलाई जुम्लामै नै बिताउन मन छ, किनकि जुम्लामा 217वटा गाउँ छन्। म सबै गाउँमा पाइला टेक्न पाएको छैन, सबै गाउँमा पाइला टेकेर मात्रै हुनेवाला छैन, हामीले काम पनि गर्नु छ र त्यो काम फेरि एक्लै गर्ने कुरा छैन, किनकि जनतासँग मिलेर गर्ने छ। मिलेर गर्ने कुरा भनेको फेरि सङ्गठित रूपमा हामीसँग गाउँपालिका, नगरपालिका, वडाहरू छन् र त्यहाँको मैले आफूले भन्ने पनि गरेको छु कि म आफूलाई चाहिँ मन्त्री, प्रधानमन्त्री अथवा कोही ठुलो पोजिसनमा बस्नुभन्दा अथवा उहाँहरूको एडभाइजर बन्नुभन्दा अथवा उहाँहरूको टिमको मेम्बर बन्नुभन्दा एकजना वडा अध्यक्षको टिम मेम्बर बन्न चाहिँ रहर छ कि मलाई, किनकि साँच्चै जनताको घर दैलोसम्म, चुलो चौकोसम्म पुग्न सक्ने, सेवा गर्न सक्ने वडा अध्यक्ष हो। त्यो भएको हुनाले जुम्लाका 60जना वडा अध्यक्षको सहयोगी बन्न चाहिँ रहर छ कि त्यो।
तपाईँ जुम्लामा 10जना, तपाईँसहित 10जनाको उम्मेदवारी परेको छ।
हजुर,
त्यहाँ कहिलेकाहीँ हाँसी ठट्टा पनि त्यहाँ गरेको सुनिन्छ कि मतदाता सङ्ख्याभन्दा धेरै उम्मेदवार भयो भने जस्तो। हुन त त्यहाँ 71,000 प्लस चाहिँ मतदाता हुनुहुन्छ।
हजुर, हो, 71,000 मतदाता प्लस मतदाता हुनुहुन्छ त्यो।
एउटा नगरपालिका, 7वटा गाउँपालिका छन्।
हजुर, हो,
अब तपाईँले आफ्नो प्रतिस्पर्धीलाई व्यक्तिगत रूपमा कसैलाई केही भन्ने पक्षमा हुनु, राष्ट्रिय प्रजातन्त्र पार्टी होला, कङ्ग्रेस होला, एमाले होला, केही भन्ने पक्षमा हुनुहुन्छ?
म यति नै फेरि समग्रतामा चाहिँ मैले अरू अन्य साथीहरूलाई त केही भन्नु छैन।
छुट्टा छुट्टै समग्रतामै भन्नुहुन्छ होइन?
केही जुन अघिल्लो 10 वर्ष यता भनौँ, जुन नेतातन्त्रलाई जरासम्म पुर्याउनेमा जो साथीहरूले काम गर्नुभयो, उहाँहरू काठमाडौँ आउनुभयो भने पनि गर्ने त्यही नै हो, किनकि उहाँहरू नेतातन्त्रभन्दा बाहिर जान सक्नुहुन्न।
त्यो चाहिँ पार्टिकुलर कुनै पार्टीलाई भन्दै हुनुहुन्छ कि?
उहाँहरू आफूलाई, मैले एउटा कोही पार्टीलाई भन्नु छैन, किनकि अब यहाँ खुमलटारतिरबाट प्रतिनिधि बनेर जाने साथीहरू पनि वा निर्मल निवास नजिक नजिकका हौँ भन्न चाहने रुचाउने साथीहरू पनि अथवा अन्य अन्य टार बारी दरबार कताका साथीहरू हुनुहुन्छ, उहाँहरू सबैको मैले देख्दा जुम्ली जनताको आँखाबाट हेर्दा त उहाँहरूको त एउटै एउटै खालको स्वरूप देखिन्छ होइन।
ए ओके।
उहाँहरू शासकै बन्न आउने हो, हामी शासक बन्ने सपना उहाँहरूको देखिन्छ भने मेरो सब सेवक बन्ने सपना छ।
ए
त्यो भए हुनाले उहाँहरूसँग कुनै छुट्टै व्यक्तिगत आलोचनाको कुरा चाहिँ छैन। सैद्धान्तिक राजनीतिक रूपमा भन्नुपर्दा उहाँहरू शासकै बन्न आउने साथीहरू हो होइन। उहाँहरूले शासक बन्नको लागि हरेक खालका तरिकाहरू अप्नाइरहनु भएको छ। त्यो तरिका चाहिँ जुम्ली जनताले मन पराइरहेका छैनन् अहिले।
धेरै निर्वाचन क्षेत्रमा चाहिँ के देखिन्छ भने प्रचारको शैली, यद्यपि निर्वाचन आयोगले तोकेको प्रचार अझै खुलिसकेको छैन त्यो मिति, मुख्य मुद्दा चाहिँ नउठाउने, एकअर्कामा बढी आलोचना हुने खालको देखिएको छ कि आम हेर्दाखेरि जुम्लामा पनि त्यो छ भन्ने खालको केही साथीहरूको भनाइ छ।
हो हो, त्यो हो, त्यो सत्य हो, त्यो छ, हो, त्यो छ।
एकअर्काको आलोचना गर्ने, मुख्य मुद्दा जे हो त्यो चाहिँ नउठाउने भन्ने छ, त्यसमा के छ?
त्यो त्यो त्यस्तै मैले धेरै देखिरहेको छु साथीहरूले के चाहिँ हामीले हिजोको दिनमा यो गऱ्यौँ भनेर त्यही ढाँटछाल राज्यले गरेका कुराहरू सबै मैले गरेको हुँ भन्ने खालको छ। त्यो खालको प्रचारबाजी एकातिर छ भने अर्कोतिर चाहिँ जुम्ला भन्ने जिल्लाको नाम हामीले अन्तर्राष्ट्रिय रूपमा निकै चर्चित गऱ्यौँ। योभन्दा अगाडि नक्सामा जुम्ला भन्ने थिएन, इतिहासमा पनि थिएन, मानौ यही 2-3 वर्षको बिचमा मात्रै जुम्ला थियो र त्यो अन्तर्राष्ट्रियकरण भयो भन्ने खालको त्यो व्यक्तिगत कुराहरू र सस्तो लोकप्रियता र सस्तो प्रचार पनि भइरहेको छ। साँच्चैका मुद्दाहरूमा केन्द्रित भएर जस्तै हामीले चाहिँ गरिरहेका छौँ, हामीले जनतासँग गएर छलफल गरिरहेका छौँ, कुरा सुनिरहेका छौँ, टिपोट गरिरहेका छौँ र त्यो समस्याहरू समाधान गर्ने उपाय के हो होइन, त्यो उपाय त हामीसँग मात्रै हुँदैन, त्यसका लागि चाहिँ विज्ञ साथीहरूसँग समन्वय गरिरहेका छौँ। विज्ञ फेरि दुई खालका विज्ञ हुनुहुन्छ भनौँ, एउटा विश्वविद्यालयबाट पढेका विज्ञ हुनुहुन्छ भने अर्को फेरि साँच्चै फिल्डमा काम गरिरहेको किसान आफैमा विज्ञ छ, कालीगढ आफैमा विज्ञ छ र उहाँहरूसँग हामीले हो पढेको विज्ञ व्यवहारिक हुनुहुन्छ।
एउटा पढेको विज्ञ, अर्को पढेको विज्ञ, व्यावहारिक विज्ञ।
र मेरो आफ्नो सपना साँच्चै यो जुन एजेन्डाको कुरा गर्दाखेरि केही पनि म पनि कुरा गर्दाखेरि फेरि कुनै एजेन्डै नभएको जस्तो पनि हुन जाला। फेरि सैद्धान्तिक विषय मात्रै बढी हामीले कुरा गऱ्यौँ भने मैले जुम्लाको सवालमा देखेको चाहिँ यही छ कि शिक्षामा चाहिँ एक नम्बर काम गर्नुपर्ने देखिन्छ।
ओके।
निजी शिक्षा र अब सरकारी हाम्रो शिक्षाको कुरा छँदै नै छ। त्यसबाहेक कर्णालीमै नेपालमै भनौँ पहिलो प्राविधिक शिक्षालय हामीसँग छ, तैपनि प्राविधिक जनशक्तिको खाँचो जुम्लामा अझै पनि छ। र त्यो प्राविधिक शिक्षामा चाहिँ जानकार त्यहीँकै किसान हुनुहुन्छ भनौँ। मार्सी चामल अथवा मार्सी धानको उत्पादन कसरी गर्ने भन्ने बारेमा हाम्रो चाहिँ रामपुरबाट पिएचडी गरेर जानुभएको कोही विज्ञ साथीभन्दा त्यहाँको किसानले जान्ने हुन सक्नुहुन्छ र उहाँलाई सर्टिफिकेसन गर्न सकिन्छ कि सकिँदैन होला, हामी त्यो खोज्दैछौँ अहिले। एउटा किसानलाई सर्टिफिकेसन गर्ने कुरा। अर्को कालीगढहरू हुनुहुन्छ होइन, उहाँहरूले काठको काम गर्नुहुन्छ अथवा अन्य जुन काम गर्नुहुन्छ, उहाँहरूसँग भएको कुरा, भेडीपालक किसानहरूसँग भएको अनुभवको कुरा, त्यो अनुभवलाई हामीले प्रमाणीकरण गर्न सक्छौँ कि सक्दैनौँ त? मलाई चाहिँ सकिन्छ भन्ने मलाई एउटा आत्मविश्वास जागेको छ। र त्यहाँका हाम्रा मध्यपश्चिम विश्वविद्यालय अथवा त्रिभुवन विश्वविद्यालय अन्तर्गतका जुन हाम्रा शिक्षालयहरू छन्, ती शिक्षालयका ती फ्याकल्टी भनौँ, कृषि, स्वास्थ्य, अरू फ्याकल्टीमा ती मान्छे पनि, ती किसान पनि पढाउन योग्य हुन्छन् जस्तो लाग्छ मलाई। र त्यसैले त्यो जागरण पनि ल्याउनु पर्ने छ र त्यो मुद्दा छ।
स्थानीय स्तरलाई नै तपाईँले बढी चाहिँ त्यहाँको विज्ञता, त्यहाँको जे जे ज्ञान सिप छ ती नै लगाउने, तीकै मेन जनशक्ति प्रयोग गर्ने।
हजुर, हो, हजुर, त्यो छ। अनि अर्को स्वास्थ्यमा स्वास्थ्यमा चाहिँ यो कतिको व्यवहारिक हुन्छ, मैले मेरा स्वास्थ्य क्षेत्रका साथीहरूसँग गहिरो सल्लाह गर्न चाहिँ बाँकी नै छ। यो अरू ठाउँमा पनि छ कि छैन थाहा छैन। अहिलेसम्म यहाँ सबै ठाउँमा भनौँ यो के अरे जन्म दर्ताको चलन त छ, तर मेरो आफ्नो चाहिँ एउटा परिकल्पना के छ भने गाउँपालिका, नगरपालिका, वडाहरूसँग राम्रोसँग समन्वय गरेर राम्रा स्वास्थ्यकर्मीहरू राखेर स्वास्थ्य क्षेत्रको कुरामा चाहिँ मेरो हामीले चाहिँ यो जन्म दर्ता होइन कि यो गर्भाधानको दर्ता गर्नुपर्छ भन्ने मेरो एउटा लजिक पनि छ। र यो लजिक चाहिँ यदि अहिलेदेखि यसै वर्षदेखि हामीले त्यो कुराको छलफल गर्ने हो भने हाम्रा विवाहित जोडीहरू जसलाई नानी जन्माउन रहर हुन्छ त्यो अग्रिम रूपमा तपाईँहरू दर्ता गर्नुहोस् भन्ने हो भने 36 हप्ताको प्लान र 36 हप्ताभित्र नयाँ नानी जन्मिसक्छ र त्यो नयाँ नानी कति हाम्रो वडाभित्र जन्मिन्छन् तिनको लागि केयर प्लान राम्रो त्यही वडाले बनाउन सक्छ अग्रिम रूपमा। र अहिले यदि त्यो हामीले प्लान बनायौँ भने प्रेग्नेन्सी रजिस्ट्रेसनको काम अहिले गर्न सक्यौँ भने 2100 अथवा 22औँ शताब्दीमा हामी प्रवेश गर्ने बेलामा अहिले जन्मेको बच्चा भनौँ, आउँदो वर्ष जन्मिने बच्चा 17-18 वर्षको हामीले हस्तान्तरण गर्न सक्छौँ नेक्स्ट अर्को शताब्दीको लागि। त्यो भएको भएर त्यो खालको एउटा काल्पनिक स्वास्थ्यको योजना बनाउन सकिन्छ कि सकिँदैन, कि धेरै ठुलो कुरो छैन, किनकि आमाको स्वास्थ्यको हेरचाह गर्नु छ होइन, स्वस्थ बच्चा जन्माउनु छ, अनि किनकि प्रेग्नेन्सी रजिस्ट्रेसनकै दिनदेखि आमाको केयर गर्ने खालको व्यवस्थापन गर्न सकिन्छ कि सकिँदैन, मलाई सकिन्छ भन्ने एउटा आत्मविश्वास बढेको छ। र त्यो गर्न सक्ने हो भने एक मानव एउटा वडामा 100जना बच्चा जन्मिँदैछन् भने त्यो 100 बच्चाको 100 आमा 2-2.5 वर्षसम्म इङ्गेज हुनु पर्दैन, उहाँहरूको केयर गर्नको लागि त्यस्ता केयर प्लानहरू बनाउन सकिन्छ। र त्यस्ता हाम्रा विज्ञ स्वास्थ्य क्षेत्रका साथीहरू हामीसँग हुनुहुन्छ, उहाँहरूसँग योजना पनि लिएर यो परिकल्पना पनि हामीले अन्त कहीँ छ छैन मलाई थाहा छैन, यो पनि एउटा कुरा छ। त्यसै गरी कृषिसँग सम्बन्धित, पर्यटनसँग सम्बन्धित, अन्य इन्फ्रास्ट्रक्चरका कुराहरूमा यी सबै कुरामा एक एकवटा मैले यी मेरा ड्रिम चाहिँ होइनन्, साथीहरूसँग कुरा गर्दाखेरि के साझा हामीले सपनाहरू चाहिँ निर्माण गरिरहेछौँ।
त्यो त आममै छ। ठिक छ। अब सरसरी मेरो 3-4वटा क्वेसन छ, छोटो नै हुन्छ होला, मेरो समय सकिएको सङ्केत गर्नुभएको साथीले। त्यहाँको अहिले पछिल्लो समयमा सुन्दाखेरि त्यहाँको भोट चाहिँ एकदम दृढ छ, जहाँ हालिरहेको त्यहीँ हाल्ने, त्यति धेरै परिवर्तन हुँदैन।
हो,
अघि चाहिँ हामी त्यहाँ पञ्चायतकालदेखि विद्रोही छन् भन्यौँ, तर अहिले चाहिँ त्यो बनाइएको छ भन्नेमा तपाईँको छोटो के छ?
सत्य हो, हो। त्यो चाहिँ हो, त्यो मलाई त्यो पनि लागिरहेको छ र सुनाइएको छ। तर त्यो कस्तो छ भने साँच्चै यो त्यही भएर मेरो एउटा नारा पनि छ कि दास्ताको होइन आस्थाको राजनीति गरौँ, किनकि यति धेरै परिवर्तन भइसके पछाडि अब सत्य कुरालाई रोजौँ, यदि सत्य कुरा आफ्नो अगाडि छैन भने त्यो तोडौँ भन्ने कुरा पनि छ।
ओके।
र त्यो खालको देखिन्छ भने सिमेन्टेड माइन्ड भएको केही ऊ छ। र अनि अर्को जनता साँच्चै सोझो पनि हुनुहुन्छ, उहाँहरूलाई भ्रमित पनि पार्ने काम गरिरहेको छ। फलानु पार्टी नहुँदा त देशै डुब्छ भन्ने खालको भ्रम, फलानु पात्र भएन भने त जिल्लै डुब्छ भन्ने खालको भ्रम पारिएको छ।
ए
र केही केही अन्य अन्य हिसाबले खटिरहेका पात्रहरू छन्। त्यसपछि अन्धविश्वासबाट पनि मतहरू सुरक्षित गर्ने कामहरू पनि मैले गरिरहेको रिपोर्ट आउँछ मसँग।
ए
त्यो अन्धविश्वास भनेको देवी देवतालाई अलि माथि उच्च स्थानमै राखौँ भन्ने मेरो आफ्नो कुरा भयो, तर अब मान्छेलाई लगेर देवी देवताको घन्ट छुवाएर विभिन्न खालका कमिटमेन्टहरू गराएर आफ्नो पक्षमा जनतालाई तर्साएर अन्धविश्वासले आफ्नो पक्षमा मत चाहिँ सुरक्षित पार्ने गतिविधिहरू पनि भइरहेको रिपोर्टहरू आउँछ।
ए ए
यसको कुनै तथ्य प्रमाण त छैन, तर त्यो सत्य चाहिँ हो भन्ने जस्तो बुझ्न पनि आउँछ।
जित्नका लागि जे पनि गरिएको छ।
हो, जे पनि गरिन्छ र त्यस्तो खालको कुराले गर्दा जनतालाई फेरि अन्धारोमा नराखौँ, अन्धकारमा नराखौँ, अविश्वासमा नराखौँ भन्ने हाम्रो कुरा छ। र यहाँले भने जस्तै केही त्यो सिमेन्टेड मत पनि छ, तर त्यो चाहिँ धेरै छैन, किनकि जुम्लाको जनताको छोराछोरीहरू धेरै बाहिर आउनु भएको छ, बाहिर आएर आधुनिक विश्व हेर्नु भएको छ, डेमोक्रेसीका पछिल्ला सबै मापदण्डहरू अध्ययन गर्नुभएको छ, लागू गर्नुभएको छ। त्यो भए हुनाले ती युवाहरूले र त्यहाँभन्दा बाहिर आएर काम गरेकोले र त्यहीँ पनि काम गरेकोले यसबाट त्यस्ता कुराहरू, त्यस्ता सिमेन्टेड पर्खालहरू चाहिँ भत्काउने सम्भावना देखिन्छ।
ओके, अर्को चाहिँ त्यहाँ धेरै ठाउँहरूमा तालमेलको कुरा आइरहेछ, त्यहाँ तपाईँहरूको बिचमा केही छ स्वतन्त्रले तपाईँलाई सघाउने अथवा कुनै पार्टीसँग अहिलेसम्म कुरा?
त्यो चाहिँ मलाई नोमिनेसन पछाडिको जुन फिर्ता लिने दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको माथिल्लो नेतृत्वले मलाई फोन पनि गरेको थियो।
ए
त्यो मैले जनतालाई भन्न पाएको थिइनँ, भन्न पाएँ।
ओके,
उहाँहरूले जुम्लाको लागि हामीलाई छोड्नुहोस् भन्नुभएको थियो।
ए
तर मैले के भने जुम्लामा तपाईँहरूले हामीलाई छोड्नुहोस्, किनभने जुम्लामा म फेरि पछिल्लो वैकल्पिक राजनीतिलाई स्वीकार गर्ने र त्यसलाई चाहिँ स्थापित गर्ने पात्र पनि हुँ म। त्यो भएको हुनाले मलाई स्वीकार गर्दाखेरि झन् राम्रो हुन्छ र मैले चाहिँ छोड्न मिल्दैन भने मैले। र अन्य पार्टीसँग अरू ठाउँमा अन्य अरू जिल्लामा चाहिँ भएको छ, तर जुम्लाको सवालमा चाहिँ हाम्रो कोही पार्टीसँग पनि अहिलेसम्म कुनै खालको त्यस्तो चुनावी तालमेलको कुरा छैन। तर चुनावको कुरा, सम्भावनाको कुरा जहिले पनि नकार्न चाहिँ सकिँदैन, तर मेरो आफ्नो उम्मेदवारी चाहिँ फिर्ता हुने कुरा चाहिँ हुँदैन।
सम्भावना? ओके,
यो चाहिँ कन्फर्म छ कि म यति धेरै गहिरोसँग अब त्यहाँ भिजिसकेँ कि मेरो लागि चाहिँ भोट कति आउँछ अब मेरो विषयको रहेन।
हुँदैन। ओके,
म आफू चाहिँ जुम्ली जनताको बिचमा आफै आफ्ना लागि पनि भोट हाल्ने र मेरै लागि भोट हाल्न, हामीलाई भोट हाल्नको लागि मैले अनुरोध गरिसकेको हुनाले अरू मित्रहरूको अन्य पार्टीहरूको मत आउँछ भने हार्दिकतापूर्वक स्वीकार गर्ने कुरा पनि छ।
आँखा चिन्हबाट अब
त्यो कुरा पनि भनौँ, त्यो पार्टीका एजेन्डा पनि हामीले बोकेर हिँड्नुपर्ने हुन्छ। ती मतदाताहरू जो थपिनुहुन्छ यदि त्यस्तो खालको परिस्थिति आयो भने उहाँहरूको पनि भावना र उहाँहरूको सपना पनि हामी सँगै लिएर जान्छौँ। तर अहिले हामी चाहिँ एक्लै उभिएका छौँ। हजुर
प्रगतिशील लोकतान्त्रिक पार्टीको आँखा चिन्ह फागुन 21 सम्म रहन्छ त्यहाँ, होइन त?
हजुर। फागुन 21सम्म होइन कि अब त यो धेरै धेरै परसम्म रहने देखिन्छ।
होइन, यो चुनावभरि
जुम्लामा त फागुन 21सम्म रहने कुरा कन्फर्म छँदै नै छ।
जुम्लामा भनेको मैले।
हजुर।
त्यहाँ अलिकति यो मौसमका कारण निर्वाचन हुँदैन कि भन्ने आशंका छन्, जाडोले हिउँको कारणले केही छ?
त्यो चाहिँ अस्ति हामीले दुई दिनको दुई चरणको हिउँ बेहोर्यौँ।
ओके,
माघको 10 गते र माघको 14 गते हिउँ आयो। हिउँले वास्तवमा खुसियाली पनि छायो, किसानहरू खुसी पनि हुनुभयो।
किसानहरूमा
तर सँगसँगै यो प्राविधिक कुरा यहाँले जुन भन्नुभयो, हाम्रा 110वटा पोलिङ बुथहरू छन्। ती पोलिङ बुथहरूमा हिउँ पऱ्यो भने अथवा वर्षा भयो भने अप्ठ्यारो हुन्छ कि भन्ने चिन्ता चाहिँ छ। तर त्यो कुराको चाहिँ अहिले मैले हुन त अग्रिम रूपमा थाहा पाउने अवस्था पनि छ। अहिले त प्रविधिले कुन बेला कस्तो मौसम हुन्छ भनिदिने चलन पनि छ र त्यो खालको केही फोरकास्ट त छैन अहिले। फागुन 21 गते वरिपरि मौसम खराब हुन्छ कि हुँदैन भन्ने कुराको कुनै फोरकास्ट त छैन अहिले। तर अप्ठ्यारो हुन सक्छ त्यस्तो यदि हिमपात भयो भने चाहिँ।
सक्छ। अब एउटा मूल चाहिँ जस्तै अब यो निर्वाचन अहिले एकदम धेरै महँगो भइरहेछ, त्यसमाथि झन् तपाईँ त्यस्तो दुर्गम जिल्लामा लड्नु भएको छ, तपाईँ आफै त्यस्तो फेरि कुनै कमाउ उसमा पनि हुनुहुन्न थियो, पैसा चाहिँ कहाँबाट ल्याएर चुनाव लड्दै हुनुहुन्छ तपाईँ?
हजुर। यस्तो छ, अहिले मलाई चाहिँ यो दुईटा आधारहरू छन् मसँग। पहिलो आधार चाहिँ मेरा आफ्ना मित्रहरू जो हुनुहुन्छ उहाँहरू आफै आफै खटिरहनु भएको छ। किनकि मैले उहाँहरूको लागि अरू पार्टीहरूले अरू साथीहरूले कसरी गर्नुभएको छ मलाई थाहा छैन, म त अचम्मै लाग्छ। किनकि ठुला ठुला भिडहरू, ठुला ठुला
तपाईँका प्रतिस्पर्धीहरूसँग त छ भन्ने देखिन्छ नि त।
भोजभतेरहरू गर्नुभए पनि देखिन्छ। उहाँहरूको ठुला खालका, अब उहाँहरूको थाहा छैन त्यो एथिकल बिजनेस हो कि होइन मलाई थाहा छैन, त्यस्ता खालका कुराहरू त देखिन्छ।
तपाईँ आफ्नो चाहिँ
तर मेरो आफ्नो चाहिँ त्यस्तो केही पनि छैन र मसँग मेरो कलमको शक्ति छ र कलमले मलाई फेरि केही मैले पुस्तकहरू 8-10वटा मेरा पुस्तकहरू छन्, त्यो पुस्तकहरू मलाई अगाडि नै केही साथीहरूले प्री अर्डर पनि गरिरहनु भएको छ, केही साथीहरूले पोस्ट अर्डर गरिरहनु भएको छ। मलाई साँच्चै हिजो मैले सोसियल मिडियामा राखेँ पनि, किनकि मलाई केही खर्च लाग्ने कुरा स्वाभाविक छ, किनकि टाढा छ, यात्रामा अप्ठ्यारो पनि छ। त्यो कारणले गर्दाखेरि मलाई निर्वाचन आयोगले तोकेको जुन खर्च गर्न सक्ने दुर्गम जिल्लामा छ, अहिले जुम्लाको लागि चाहिँ 31 लाख रहेछ। मलाई लाग्छ 31 लाख खर्च गर्नै पर्दैन, किनकि त्यति खर्च त किन के को लागि गर्नुपर्छ र जस्तो लाग्छ, किनकि हामी पैदल हिँड्न सक्यौँ भने।
तपाईँ हिजो
तर मलाई पुग्ने खर्च चाहिँ मेरो पुस्तकको बिक्रीबाट र केही मेरा मित्रहरूले आफैले स्वयंसेवी ढङ्गले आफै खटिदिनु भएर मेरो खर्च चाहिँ कटौती हुन्छ जस्तो लाग्छ।
तर तपाईँले हिजो जुन भूमिगत राजनीति गर्नुभयो, जनयुद्धमा सहभागी हुनुभयो, जनताकैमा बस्नुभयो, जनताकैमा सुत्नुभयो, जनताकै खानुभयो, दिए भनौँ न, दिएर खानुभयो।
हो, त्यो मूल्य तिर्नुपर्ने छ।
अब अहिले तपाईँलाई त खाना पनि दिने, बस्न पनि दिने, मत भोट पनि दिने त गर्दैन, जनता त धेरै फरक भइसक्यो नि भन्ने लाग्दैन?
अनि त्यो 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 छ, म स्वयंसेवा गर्छु।
त्यसकारण म स्वयंसेवा गर्छु। म सेवा गर्छु र खानाको लागि त त्यो सत्य कुरा हो कि जनताले किन खाना दिनुपर्ने होइन, किन भोट दिनुपर्ने, यो प्रश्न छ। र म आफूले भनेको कुरा अब मैले योभन्दा अगाडि के गरेँ भन्ने कुरा छैन। किन छैन भने यो 30 वर्षको मेरो आफ्नो राजनीतिक जीवन जे जस्तो रह्यो त्यो पारदर्शी ढङ्गले म जनताले भन्न चाहन्छु, जस्तो जस्तो मेरो जीवनको उतार चढाव रह्यो त्यो भन्न चाहन्छु। र यस पछाडिको यो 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 प्लानेटलाई भन्न पर्यो होइन, यो प्लानेटलाई मेरो अहिलेको उमेर समूहले सेवा गर्न पाउने भनेको जुम्लाको कुरा मात्रै गरिरहेको छैन मैले, यो प्लानेटलाई मैले सेवा गर्न पाउने भनेको आगामी 25-30 वर्ष होला शारीरिक र मानसिक रूपमा सेवा गर्न पाउने। ठुला खालको कुनै डिजास्टरमा हामी परिएन भने, कोभिड वा भुइँचालो आदि इत्यादि जस्ता कुनै नआउन्, त्यस्ता नहोस्, त्यस्तो भएन भने मानसिक र शारीरिक रूपमा स्वस्थ हुँदाखेरि आगामी 25-30 वर्ष सेवा गर्न सकिन्छ। र त्यो सेवा गर्ने क्रममा अघिल्लो 30 वर्ष जनताले लगाएको ऋण पनि म तिर्नेछु र आगामी जीवनमा पनि म स्वयंसेवकको रूपमा काम गर्नेछु।
हस्, एकदमै महत्त्वपूर्ण समयको लागि धन्यवाद। र तपाईँ जुन प्रतिस्पर्धामा हुनुहुन्छ, चुनाव जितेर आउनुहोस्, अब अर्को बसाइमा चाहिँ सांसद मनऋषि धिताल भनेर सम्बोधन गर्न पाइयोस्, यहाँलाई शुभकामना पनि छ।
Thank you. जनसेवक। हस्, नमस्कार, धन्यवाद।
आज हामीले मूलत निर्वाचन केन्द्रित, त्यसमाथि जुम्लामा को निर्वाचनका विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो जुम्लाबाटै प्रगतिशील लोकतान्त्रिक पार्टी जो आँखा चिन्ह छ त्यसबाट निर्वाचनमा प्रतिस्पर्धा गरिरहनुभएका, लामो समय पत्रकारिता गर्नुभएका र एक दर्जन झन्डै एक दर्जन किताबका लेखक भन्न रुचाउँछु म, र अहिले त उम्मेदवार नेता, प्रगतिशील लोकतान्त्रिक पार्टीको नेता हुनुहुन्थ्यो मनऋषि धिताल। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।